दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर म आएको छु इटहरीको सङ्गीत चोक। मेरो फ्रेममा हुनुहुन्छ सन्जित तिगेला लिम्बु। अहिले हामी समसामयिक कुरामा आधारित भएर केही कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आज तपाईँहरूले एक किसिमको साङ्केतिक आन्दोलन गरेर तपाईँहरूको काम सकिएको छ, अहिले समापन भइसकेको छ।
हजुर,
यो तपाईँहरूको यो साङ्केतिक आन्दोलनले कतिको सार्थकता पाउला, सुन्ला तपाईँहरूको आवाज?
अब यो विषयले हामीले राज्यले सुन्ला नसुन्ला भन्ने कुरा भन्दा पनि हामीले गर्नुपर्ने कुरा र हामीले आवाज बुलन्द गर्नुपर्ने कुराहरू र जनता सामुन्ने एउटा चेतनाको एउटा विकासको लागि हामीले यो आवाजलाई बुलन्द गरेका छौँ। र यो आवाजले चाहिँ जनतालाई चाहिँ चेतनशील बनाएर चाहिँ एउटा राज्यलाई एउटा खबरदारी पनि हो र यो आवाज राज्यले सुन्नुपर्छ। यदि राज्यले सुन्दैन भने जनता आफै चेतनशील बनेर भोलि जुन जनताबाट चाहिँ बनिएको सत्तामा रहनुहुने जुन अहिले एकतन्त्रको शासकीय यो सत्ताले सुनेन भने यो जनताले आफै यसलाई भोलि बिस्तारै यसलाई चाहिँ पूर्ण रूपमा खारेजी गरेर आफ्नो आवाजलाई बुलन्द गरिरहन्छ जनता। त्यसको लागि चाहिँ हामीले यो नागरिक स्तरबाट एउटा चेतनाको अभियान हो, यो एउटा साङ्केतिक आन्दोलन हो।
साङ्केतिक आन्दोलनको मुख्य उद्देश्य चाहिँ के हो त तिगेलाजी?
यसको लागि मुख्य उद्देश्य भनेको अहिले हामीले जुन हामी त यो निरन्तर हरेक मङ्गलबारको चाहिँ एउटा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भन्दै हामीले यो माग गर्दै आएका छौँ। र सँगसँगै अहिलेको वर्तमान अवस्थामा चाहिँ जुन एउटा कुलमान घिसिङ 4 महिनाको अवधि हुँदाखेरि उहाँलाई त्यो आफ्नो 4 महिना अवधि पुरा गर्न नदिनु, अहिलेकै तत्काल अवस्थामा बर्खास्त गरिदिनुमा राज्य सत्ताले किन यो गर्यो भनेर हामीले चाहिँ एउटा उहाँलाई खबरदारीको साथ यो हामीले चाहिँ अहिले आवाजलाई चाहिँ बुलन्द गरिरहेको अवस्था छ।
भनेपछि जनताले नचाहँदा नचाहँदै जनताको नजरमा बसेको मान्छे एकाएक सरकारले किन निकाल्छ?
यो त एकलौटे शासन जुन मैले भन्दै गरेको छु, जनताको आवाजलाई दबाउने काम अहिलेको यो जुन व्यवस्था त ठिकै हो, तर लोकतन्त्रमा जनताले आफ्नो हक अधिकार पूर्ण अधिकार प्राप्तिको लागि आफ्नो आवाज बुलन्द गर्दाखेरि यो एकलौटे शासक तरिकाले चाहिँ जुन अहिलेको सरकारले चाहिँ हाम्रो नागरिक स्तरको आवाजलाई दबाइदिएकोले गर्दाखेरि अहिलेको नागरिकहरूले वैकल्पिक शक्ति, वैकल्पिक बाटोहरू चाहिँ अपनाउनका लागि यस्ता खालका साङ्केतिक आन्दोलनहरू भइरहेका छन्। यो तपाईँ हामीले देखिरहेका छौँ र तुरुन्त राज्य सत्ता सचिनुपर्ने आवश्यक छ, किनभने नागरिक स्तरलाई दबाएर कोहीले पनि आफ्नो लक्ष्य जितको प्राप्ति हुन सक्दैन। त्यसले गर्दा स्वतन्त्र नागरिक समाजले अहिले देशव्यापी रूपमा यो आवाजहरूलाई जनता सामु चेतनशील चेतनाको चाहिँ बिउ छर्ने काम गरिरहेका छ। यो तपाईँ हामीले देखिरहेका छौँ।
तपाईँले अहिले वैकल्पिक शक्तिको खोजी गर्दैछ भनेर एक किसिमको चाहिँ कुरा निकाल्नुभयो।
हजुर
वैकल्पिक शक्ति के राज संस्था हो त? अहिले के भन्ने त्यो एक किसिमको अराजक ल्याइरहेको छ नि, यो गणतन्त्रको वैकल्पिक राजतन्त्र हो त?
हजुर, त्यो छैन। यो राजतन्त्र अहिलेको विकल्प होइन। यो मैले अघि पनि भने जनताले वैकल्पिक बाटोहरू खोजिराख्नु भएको छ। जुन अहिलेको व्यवस्था लोकतान्त्रिक गणतन्त्र नै पूर्ण व्यवस्था चाहिँ ठिक हो, यसमा अडेर हामीले काम गर्नुपर्नेमा केही अहिलेका यी शासकीय तरिकाले चाहिँ राज्यलाई सञ्चालन गर्दाखेरि जनताले चाहिँ वैकल्पिक बाटो अपनाउँदाखेरि राज संस्था देख्नु स्वाभाविक हो, तर गणतन्त्रवादी पनि हाम्रै आम नेपाली नागरिक हो, राज संस्था चाहने नागरिक पनि हाम्रै नेपाली हो। अहिलेको व्यवस्था जुन राज संस्था होइन र हामीले माग्नुपर्ने कुरा के हो भने अबको यो व्यवस्थामा हामीले चाहने भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हामीले यो मुद्दालाई लिएर चाहिँ यो अहिलेको व्यवस्थामा यो लागू गऱ्यौँ भने योभन्दा ठुलो अर्को कुनै पनि व्यवस्था चाहिँ ठिक छैन। यो चाहिँ अहिलेको आवश्यकता हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हामीले माग गर्न सक्नुपर्छ। म चाहिँ यो राजावादीले साथीहरूलाई पनि भन्न चाहन्छु र गणतन्त्रवादीहरूलाई पनि भन्न चाहन्छु, सबैजना हामी साझा एउटा मुद्दा बनाएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लियौँ भने अहिले यो नानाथरी यो बाटोघाटो सडकमा आन्दोलन गरेर चाहिँ दुनियाँ एउटाले राजावादी भनेको छ, एउटाले के वादी भनेको छ, कुनै पनि तन्त्रले देश बन्दैन है। हाम्रो यो चेतनामा हामीले यो घुसाउँ कि कुनै पनि तन्त्रले देश बनाउने होइन, देश बनाउने भनेको तपाईँ हामीले हो होइन। जुन हाम्रो हर्क साम्पाङज्यूले भन्नुभएको छ, ऐनामा हेर्दा जो देखिन्छ त्यसले देश बनाउने हो, कसैको आश नगर्नुहोस् भन्नुभएको छ। यो शब्दलाई हामीले औँलाएर योलाई आत्मसात गरेर यो देशको तन्त्रलाई चाहिँ अहिले जुन भइरहेको व्यवस्थालाई नै टेकेर हामीले चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चुन्यौँ भने उसले निष्पक्ष ढङ्गले 5 वर्ष उसले अहिले धेरै सक्षम। तपाईँ हामी कति सडकमा भिजनवाला मान्छेहरू बसेका छौँ तर राज्यले गर्न दिइराखेको छैन, त्यस्ता मान्छेहरू गएर चाहिँ 5 वर्षलाई राज्यलाई सञ्चालनमा ल्यायो भने पक्कै पनि यहाँनिर सुधार हुन्छ। र यो कुनै पनि तन्त्रको पछाडि लागेर ढुङ्गा मुढा गरेर अराजक बाटो फैलाउन चाहिँ यो राम्रो काम होइन। यो तपाईँ हामीलाई नै जनधनको क्षति हुनसक्छ, यहाँ चाहिँ यो विकासलाई चाहिँ बनिरहेका संरचनाहरू खेर जान सक्छ। त्यसले गर्दा हामी आन्दोलनरत हुनुभन्दा पनि अहिलेको आवश्यकता के हो त योतिर चाहिँ हामी मोडिनुपर्छ।
भनेपछि कुनै पनि तन्त्रले देश बनाउँदैन भनिराखेको बेला तपाईँले फेरि गणतन्त्र चाहिँ राम्रो है भनेर भनिराख्नु भएको छ नि, यो चाहिँ किन भन्नुभयो तपाईँले?
यो त किनभने एकलौटी शासन चलाइराखेको गर्दाखेरि तपाईँको हजारौँ शहीदले प्राप्ति गरेर चाहिँ एउटा आफ्नो लोकतन्त्र गणतन्त्रलाई स्थापना गरिसकेपछि अहिलेको यो जुन हाम्रो मौलिक हक अधिकारहरू चाहिँ प्राप्ति, जुन आफूलाई लागेका जिज्ञासा आफ्नो हक अधिकारहरू माग्ने यो जुन यो व्यवस्थाभन्दा अरू व्यवस्था त मलाई ठिक लाग्छ जस्तो लाग्दैन। हामीले त विगतमा भोगेका थियौँ एउटा राजतन्त्र तपाईँको राजावादको पालनामा चाहिँ आजभन्दा 240 वर्ष शासक गरेको चाहिँ यो देश शाह खानदानले चाहिँ तपाईँको चाहिँ राज गरेको देश हो नि त। त्यतिखेरको हाम्रो अवस्था र अहिले यो लोकतन्त्र गणतन्त्रको अवस्थाको व्यवस्थालाई हेर्नुहोस् न तपाईँहरू होइन, छर्लङ्ग छौँ नि त। त्यसमा हामीले बोलिराख्न आवश्यकै पर्दैन कि तन्त्र कुन ठिक हो। तर यसैमा टेकेर हामीले जुन अहिलेको उस व्यवस्थालाई चाहिँ हामीले चाहिँ आत्मसात गरेर यसको मुद्दा अनुसार हामी अगाडि बढ्यौँ भने पक्कै पनि अरू तन्त्रको आवश्यक छैन।
अब यो अहिले पछिल्लो समयमा निकै सनसनीपूर्ण भएको काठमाडौँ महानगरपालिकाको मेयर उपमेयरको यो एक किसिमको आन्तरिक द्वन्द्वलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब उहाँहरू जस्तो महान व्यक्तिहरूको कुरा अब मैले गर्नु त नपर्ने हो, यो मेरो बसको कुरा त होइन। त्यही पनि एउटा म पनि एउटा सानो भुइँ मान्छे, एउटा समाजमा के गर्छु भन्ने एउटा अभियान चलाएर हिँडेको एउटा अभियन्ताको हैसियतले म उहाँहरूलाई के भन्छु भने त्यो जति पनि गर्नुपर्ने जुन सुनिता दङ्गलमाथिको विश्वास हामीले टुटेको छौँ, उहाँको एउटा विश्वास थियो जुन एउटा मेयर र उपमेयरमा हुनुपर्ने गुणहरू र जुन एउटा खालको चाहिँ तपाईँको चाहिँ एउटा हतियार अनुसन्धान भइरहेको कर्मचारीलाई चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँलाई चाहिँ ल्याएर चाबी फुटाएर ढोका फुटाएर चाहिँ तपाईँलाई भित्राउनु भनेको यो सोह्रै आना गलत हो। यो तपाईँ हामीले कुनै पनि एङ्गलबाट सही भन्नै सक्दैनौँ। त्यसको लागि सुनिता दङ्गलजीले जुन खालको कार्यक्रम गर्नुभयो यो एकदम एकदम राम्रो विषय होइन। र जुन अब बालेन शाहको त कुरा नगरौँ, उहाँहरू अब अहिले यो देशको लागि चाहिने युवाहरू हो, उहाँहरूलाई त हामी एकदम शुभकामना भन्न चाहन्छौँ। र सुनिता दङ्गल पनि एउटा होनहार युवा नेतृत्व, उहाँ पनि एउटा जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँहरू पनि एउटा देशको लागि के गर्छु भन्ने। तर यो कस्तो भने पार्टी दलीय व्यवस्था भन्छ नि, जुन पार्टीले आफ्नो पार्टीभन्दा अरूलाई हेर्न नसक्ने क्या, योले पार्टी गलत होइन तर व्यक्ति खराब हो। पार्टी त सबै पार्टी ठिक छ, पार्टीको सिद्धान्त उनीहरूको चाहिँ एउटा वे हेर्दाखेरि पार्टीहरू ठिक हो, तर पार्टीलाई सिङ्गो पार्टीलाई हामीले गाली गर्न मिल्दैन। पार्टी ठिक छ तर व्यक्ति खराब भएकोले गर्दा उहाँले पनि सायद आफ्नो पार्टी नेतृत्वको आदेशले गर्दा होला उहाँले पनि यो बाध्य हुनुभएको होला। तर जहाँसम्म लाग्छ उहाँले जुन काम गर्नुभयो त्यो चाहिँ राम्रो छैन, यसलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ घोर आपत्तिजनक छ।
भनेपछि अहिले बालेन्द्र सुनिता डङ्गलको मुद्दालाई लिएर धरानको मेयर र उपमेयरलाई पनि तुलोमा तौलिन थालिसकेका छन् मान्छेले र भन्न थालिसकेका छन् बालेन शाहभन्दा हर्क साम्पाङ 10 गुणा बाठो रहेछ होइन।
हजुर,
हर्क साम्पाङले उपमेयरलाई विश्वास नगर्नुको कारण पनि यही रहेछ भन्छ नि, तपाईँलाई के लाग्छ?
यो त यथार्थ हो। जुन चिजमा म एउटा मेरो फ्यामिलीमा जुन चिज मैले विश्वास लाग्दैन म उसलाई त जिम्मेवारी दिन सक्दिनँ। तसर्थ बालेनजीले विश्वास गर्नुभयो, उहाँको विश्वासको घात देखिहालियो।
हाम्रो हर्क साम्पाङजीको उहाँको जुन एउटा सोचाइ थियो, उहाँ भनेको एउटा अभियानबाट चाहिँ खटेर डटेर परिपक्व भएर आएको नेतृत्व एउटा अभियन्ता हुन्। उहाँलाई पक्कै थाहा छ मलाई यहाँनिर यसो गर्दाखेरि चाहिँ मलाई यहाँबाट नोक्सान हुन्छ, उहाँहरूले मलाई चाहिँ यो दृष्टिबाट हेरेका छन्, मैले पनि उहाँले अध्ययन गरिसक्नु भएको छ क्या। उहाँ एक कुरामा परिपक्व हुनुहुन्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङजीको त कुरै नगरौँ, उहाँ हरेक उस बाटोमा हरेक तरिकाको उहाँको कार्य गर्ने शैली, उहाँले चाहिँ जनतासम्म ग्रास लेभलसम्म गर्ने, उहाँले बारम्बार भन्नुभएको छ। उहाँ त परिपक्व पाकेर आजभन्दा कैयौँ वर्ष अगाडिदेखि अभियान चलाएर चाहिँ एउटा सङ्घर्ष गरेर आएको एउटा मेयर साहब हुनुहुन्छ। उहाँ एउटा अभियन्ता हो नि त, उहाँलाई यो कुरामा एक्ज्याक्टली उहाँलाई थाहा छ मैले के गर्नुपर्छ र मैले कस्तो खालको चाहिँ जिम्मेवारी दिँदै जानुपर्छ भन्ने कुरा उहाँमा यो छ। र बालेनजीमा पनि त्यति छ या छैन त्यो उहाँको बसको विषय हो। र जुन अहिले हाम्रो हर्क साम्पाङले उहाँको विषयमा बोल्नु भएको छ अहिले, हो एक्लो भएको महसुस छ, उहाँ जस्तो लिड चाहिन्छ कि हो क्या उहाँले।
उहाँले भन्नुभएको छ बालेन शाह एक्लो भएको महसुस भयो मलाई। किन एक्लो महसुस गर त? हर्क साम्पाङले बालेन शाह कि एक्लो भएको महसुस किन गर्नुभयो?
हजुर, किनभने उहाँ एकदम सच्चा हुनुहुन्छ नि त। उहाँ जस्तो स्वतन्त्र लिडरहरूलाई उहाँले चाहिँ एक ठाउँमा उभाउन चाहनुहुन्छ। र बालेन शाहजीहरूको अब मनमा के छ, तर हर्क साम्पाङले त उहाँले त बारम्बार भन्नुभएको छ अब हामी स्वतन्त्र एक हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ। यो तरिकाले गयो भने भोलि आज बालेनलाई छोप्छन्, भोलि हर्कलाई छोप्छन्, भोलि हामी जस्ता यस्ता अभियन्ताहरूलाई चाहिँ चिल्ले चल्ला टिपे चाहिँ हामीलाई टिपेर लाने अवस्था आउँदैछ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने आम स्वतन्त्र मेयर अहिले जति पनि लोकप्रिय मेयरहरू बालेन, हर्क, गोपी होइन, अब यस्ता नेतृहरू चाहिँ उहाँहरू चाहिँ एक आपसमा एक ठाउँमा सङ्गठित भएर कुनै पदको लोभ नगरिकन यो देशलाई अगाडि सञ्चालन र लिड गर्नलाई आम नागरिक अहिले उहाँहरूकै पक्षमा उभिराख्नु भएको छ। उहाँहरूको पर्खाइमा हुनुहुन्छ। चाँडोभन्दा चाँडो उहाँहरूले पनि एउटा यो देशको अराजक राजनीतिलाई अन्त्य गर्नका लागि उहाँहरू एक ठाउँमा भएर यो देशलाई लिड गर्न अति आवश्यक छ अहिलेको अवस्थामा।
भनेपछि जति सक्दो चाँडो बालेन गोपी हर्क एक ठाउँमा उभिनु पर्यो।
हजुर, उहाँहरू उभिनुपर्छ। उहाँहरू उभियो भने कुलमान घिसिङहरू जस्तो, उहाँहरू जस्तो मान्छेहरू चाहिँ अहिले यो देशको लागि के गर्छु भन्ने लिडर जुन हुनुहुन्छ उहाँहरू यो एउटा मुद्दामा उभिनु भयो भने अहिले सारा जनताले उहाँहरूलाई चाहिँ अवलोकन गरिराख्नु भएको छ कि अब उहाँहरूको एकता हुन्छ कि हुँदैन। यो भनेको अब उहाँहरूमा रहन्छ। हामीले चाहिँ बस प्लिज एक ठाउँमा आएर यो देशलाई लिड गरिदिनुहोस्, यो देश डुब्न लाग्यो, यो देशको आवश्यकता तपाईँहरूको हो, तपाईँहरू सकभर एक ठाउँमा उभिएको सारा नेपाली जनताले हेर्न चाहिराख्नु भएको छ भन्ने कुरा हो। अब बाँकी उहाँहरूको
अब कतिपय मान्छेले बालेन हर्क गोपीलाई एक ठाउँमा उभिएको नदेख्नको लागि विभिन्न षड्यन्त्र पनि गर्छन्। कहिले बालेन राम्रो कि हर्क राम्रो भन्छन्, हर्क राम्रो कि गोपी राम्रो, गोपी राम्रो कि बालेन राम्रो, यसरी एक अर्कामा चाहिँ उहाँहरूले तलमाथि गराएर देखाउँछन् के। त्यो सम्बन्धी चाहिँ तपाईँको के छ त भनाइ?
यो मान्छेको आफ्नो आफ्नो विश्लेषण हो, आफ्नो आफ्नो टिप्पणी हो। अरूले के भन्छ, अरूले के भन्ला, एउटाले अर्कोलाई उकास्ला, अर्कोले अर्कोलाई गिराउला, यो भन्ने कुराहरू त यो नेपाली समाजमा चलिआएको पुरानो रीतिरिवाजै जस्तो लाग्छ क्या मलाई चाहिँ। तर यसलाई मध्यनजर नगरिकन एकचोटि यो देशलाई साँच्चै नै यो देशलाई उहाँहरूले माया गर्नु भएको छ र साँच्चै नै नागरिक स्तरको चाहिँ समस्या बुझेर उहाँहरू साँच्चै यो देशलाई के गर्न चाहनुहुन्छ भन्ने एकचोटि यो मुद्दालाई लिएर उहाँहरू अगाडि बढ्नुपर्छ। यो अहिले देशको आवश्यकता हो। बस अरू त उहाँहरूको बिचमा हो, उहाँहरू मिलेपछि जनताले त त्यो टिप्पणी गर्ने विषय रहँदैन। पहिलो कुरा उहाँहरू कसरी हुन्छ एकता हुने बाटो चाहिँ उहाँहरूले रोज्नुपर्छ।
भनेपछि जनताले पनि त एक होस् भन्ने एउटा कामना गर्नु भएको छ नि जनताहरूले, होइन?
अभियसली 100मा 95%ले त एक ठाउँमा उभिएको हेर्न चाहँदै हुनुहुन्छ पक्कै पनि, यो हामीले भनिराख्नै पर्दैन। र 5% मलाई त यसो यताउता गरेर भोलि उहाँहरूले पनि सोचेर त्यहाँ आबद्ध हुनुहुन्छ पक्का पनि। मेरो विश्वास चाहिँ यति, म चाहिँ यसरी सोच्छु।
अब यो नेपालमा, नेपाल अधिराज्यभरि होइन, जनताबाट निर्वाचित धेरै जनप्रतिनिधिहरू, धेरै माननीयज्यूहरू, धेरै सम्माननीयज्यूहरू हुनुहुन्छ।
हजुर,
तर अहिले पछिल्लो समयमा यी तीनजनाको मात्रै नाम आउँछ नि, बालेन हर्क गोपीका, किन होला त?
अनि काम गरेकै उनीहरूले हो, अरू दुवै जम्मै लुटी ल्याउँ भोटी ल्याउँ कहाँबाट मागेर हुन्छ, चन्दा शुल्क उठाउने, जनता व्यापारीहरूलाई चाहिँ कमिसन दिने अनि कमिसन लिने खाने यस्ता छन्। अनि उनीहरूको त नाम आउने कुरै होइन नि। अहिले तपाईँको हेर्नुहोस् न, देशको लागि केही गरेको छ र नाम आउँछ।
हर्क साम्पाङ हेर्न श्रम पिता भनेर चाहिँ उहाँले स्थापित भनेर चाहिँ अल विश्व रेकर्ड कायम गर्नुभएको छ। दिन रात नभनी जनताको लागि चाहिँ खानेपानी यो देशमा सबभन्दा पहिलो प्राथमिकता म यो राज्य सत्तालाई भन्न चाहन्छु। सडक पहिलो प्राथमिकता हो कि पानी पहिलो प्राथमिकता हो? तपाईँको चाहिँ हरेक क्षेत्रमा तपाईँको हेर्नुहोस् न उनीहरूको काम गरेर स्टार्ट। तपाईँको एउटा व्यापारीलाई चन्द्र ढकाललाई चाहिँ माथि चाहिँ त एउटा मुकुलुङमा केबल कारको लागि चाहिँ टेन्डर दिन सक्छ। नाते वर्षौँदेखि चाहिँ पानी खान नपाएर चाहिँ प्याक्ति भएको नागरिकलाई चाहिँ तपाईँको पानी खाने एउटा टेन्डर दिन सक्दैन होइन। राज्य उसले काम गरेको हेर्दै हामीलाई चाहिँ एकदम अनौठो लाग्छ क्या। उहाँहरू त एउटा नागरिक स्तरको लागि चाहिँ तपाईँको चाहिँ कसरी गर्ने, एउटा धरानको लेभलमा तपाईँको चाहिँ श्रम संस्कृति पार्कदेखि लिएर तपाईँको खानेपानीको लागि मेयर हर्क साम्पाङ मेयरमा विजय हुने भोलिपल्टदेखि नै तपाईँको चाहिँ जङ्गल जङ्गलमा चाहिँ खानेपानीको लागि उहाँको मुद्दै खानेपानी हो साँच्चै भन्नु भने। र अहिले उहाँले एउटा खानेपानी मात्रै हेर्नुभयो, उहाँले हरेक कतिवटा चाहिँ विकास गरिसक्नुभयो। जनताले त मूल्याङ्कन गर्छ नि त, देख्ने यी आँखा हाम्रोमा जालो लागेको छैन नि त, हामीले त निष्पक्ष हेर्न सक्नुपर्छ नि त। जालो नलागिकन देख्दा देख्दा पनि त्यसलाई चाहिँ सेतोलाई कालो भन्न थाल्छ भने त त्यो ऊ अराजक हो नि। तर जनता सामु उहाँ यति धेरै मेहनत गरेर धरानवासी नागरिकको लागि यति धेरै खटेर चाहिँ उहाँले रात दिन भोक प्यास तिर्खा नभनिकन उहाँ चाहिँ आगो डढेली लाग्छ, रातभरि बास बसेर चाहिँ एउटा हर्क साम्पाङको लागि मात्रै हो त, यो त आम नागरिकको लागि हो नि त। यो कुरा त जनताले बुझ्नुपर्छ नि त। अब जनताले बुझ्दैन भने हामीले भनेर मात्रै चाहिँ हुँदैन, जनता आम नागरिकले बुझ्न आवश्यक छ र सही सत्यको बाटोमा हिँड्नुपर्छ। कालो र सेतो चाहिँ छुट्याउन सक्नुपर्छ। काम गरेकोलाई गरेको भन्न सक्नुपर्छ, नगरेकोलाई नगरेको। र अहिलेको राज्यले गर्यो के, खालि तपाईँको प्रधानमन्त्री भएको छ, यहाँनिर प्रधानमन्त्री आउँदा एमालेको झन्डा मात्रै हुने, तपाईँको राष्ट्रपति आउँदा काङ्ग्रेसको झन्डा हुने, हाम्रो प्रधानमन्त्री हुने कोहीले
भनेपछि यो देशमा जनताको प्रधानमन्त्री जनताको राष्ट्रपति छैन?
कहाँ छ त खोइ?
किन छैन? अहिले भएका राष्ट्रपति प्रधानमन्त्री चाहिँ के हो त?
अहिलेसम्म मेरो प्रधानमन्त्री भनेर मैले भोट हालेको अहिलेसम्म छैन। मेरो राष्ट्रपति भनेर अहिलेसम्म भोट हालेको कसैले छ र? म त छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि अहिलेको पूर्ण व्यवस्थालाई टेकेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पहिलो एजेन्डा त्यो हो। र हामीले प्रत्यक्ष जनताले चाहिँ भोट हालेर यो देशमा राष्ट्रपति या प्रधानमन्त्री हामीले चुन्न सक्यौँ भने भोलि हामीलाई गर्व लाग्छ कि हाम्रो राष्ट्रपति आउँदाखेरि त्यो दुनियाँ स्कटिङ गरेर आउनुपर्ने अवस्था हुँदैन, अल नागरिकको हुनेछ। सबै नागरिकले उहाँलाई संरक्षण गरेर यो देशको लागि उहाँले पनि काम गर्नुहुन्छ। सबै नागरिक आफ्नै हो भन्ने खालको चाहिँ बुझ्नुहुन्छ। अहिलेको त के छ, एमाले मेरो पार्टी मात्रै हेर्ने, काङ्ग्रेसले मेरो पार्टी मात्रै हेर्ने, माओवादीले मेरो मात्रै हेर्ने, अनि हेर्ने अरू बिचौले चाहिँ कहाँ जाने,
जनता कहाँ जाने?
कहाँ जाने? अहिले त तपाईँको साँच्चै भनौँ भने प्रधानमन्त्रीलाई भेट्न पनि सकिँदैन। हामीले सक्छौँ त? सक्दैनौँ, अवस्थै छैन। त्यसलाई यो चिर्नको लागि
हर्क साम्पाङलाई त दुईचोटि लाग्यो भने जनताले भेट्नु सक्ला?
अनि अरूले त त्यही त मैले भने यो त सम्भवै छैन। तपाईँको हामीले भेट्न सक्छ, जनप्रतिनिधि जाँदा चाहिँ टाइम दिन सक्दैन भने हामी जस्तो एउटा भुइँ मान्छे, एउटा भुइँमा हिँड्ने मान्छेहरू हामी उहाँलाई भेट्ने त त्यो त कल्पनै नगरे भइहाल्छ नि, त्यो सम्भव छैन। त्यसले गर्दाखेरि अबको अवस्थामा अहिले हामीलाई चाहिने भनेको जनताको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो। उहाँ यो व्यवस्थालाई चाहिँ अहिले आम नागरिक स्तरबाट र सबै राजनीतिक दल पार्टीहरूबाट चाहिँ यसलाई चाहिँ पारित गरेर चाहिँ अगाडि बढाइदिनु भने योभन्दा राम्रो अरू केही पनि हुन सक्दैन। र यो भयो भने यो देशमा झै झगडा लफडा कुनै पनि हुँदैन, कसैलाई केही चाहिएको छैन। हामीलाई बास यो देश बन्नु पर्यो, हामीले चाहेको सेवा सुविधाहरू पाउन सक्नु पर्यो। यो हरेक कुराहरूको यो हामीले चाहिँ दादागिरी गुन्डागर्दी मुन्द्रे कुण्डलेलाई चाहिँ बाटो सडक सडकमा ट्याक्स तिर्नुपर्ने, एउटा सामान्य व्यवसाय गर्दाखेरि चाहिँ यता पनि कर तिरेको छ, उता अरू अन्य पालेका छौँ, यस्ता खालका कुराहरू अन्त्य हुन सक्नुपर्छ। र व्यवस्था जस्तो कि जनताले चुनेर पठाएपछि उहाँले किनभने 5 वर्ष त आफ्नो नागरिकको लागि काम गर्नुहुन्छ नि त, त्यतिखेर हामीले केही राहत पाउन सकिन्छ। र अहिलेको यो जुन यो दलीय व्यवस्थाले हामीलाई केही पनि हुन सक्दैन।
अब तिगेलाजी हामी अन्तिममा छौँ, जाँदा जाँदै के छ त तपाईँलाई मैले सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा के छ भने छोटकरीमा राखिदिनुहोस्।
हजुर हजुर। म त एउटा साधारण एउटा भुइँ मान्छे, एउटा साधारण एउटा गाउँ समाजमा के गरौँ भनेर चाहिँ एउटा चेतना फैलाउँ, आफूले जानेको विवेकले भन्ने कुराको एउटा अभियन्ताको हिसाबले म के भन्न चाहन्छु भने आम नागरिकले चेतनशील बनेर यो देशको सुशासन हैन, हरेक समृद्धिको लागि हामी एक ठाउँ उभिनु, एउटा छत्रछायामुनि उभिनु आवश्यक छ।
र आगामी दिनमा हामी यति धेरै यो नागरिक स्तरबाट चेतनशील भएर हामीले अबको अवस्थालाई एउटा सिङ्गो देशमा हामी जातिवादी धर्म कुनै पनि नभनिकन एउटा मुद्दामा अडित रहेर चाहिँ हामी एकचोटिलाई यो देशलाई, यो देशको मुहार फेर्नलाई हामी अगाडि बढौँ। तपाईँहरूले देखिराख्नु भएको छ अहिलेको व्यवस्थाले भनेको तपाईँको चाहिँ राम्रा मान्छेलाई समाउँदै टप्प टप्प लाने देखिराख्नु भएको छ होइन। यस्ता खालका कुरालाई भोलि उहाँहरूलाई टिप्नेले भोलि हामीलाई टिप्न सक्नुहुन्छ। हामी सुरक्षित हुनुपर्यो, त्यसको लागि हामी सबै आम नागरिक एकै ठाउँमा भेला भएर अबको यो मुद्दा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखलाई यो लिड गरेर हामी सबै एउटा मुद्दामा अगाडि बढौँ भन्न चाहन्छु।
हस्।
हस्, धन्यवाद।